लागि म अनुरोध गर्दछु। एक नारायण पौडेलजी, यो आयोजक संस्थाकै तर्फबाट, सम्पूर्ण आयोजकहरूका तर्फबाट संघका कार्यकारी सदस्य बल्याङ नगरपालिका वडा नम्बर भइसकेको छ। गुरुहरूबाट, बटुकहरूबाट स्वस्ति वाचन भइरहेको छ र यो स्वस्ति वाचन सिङ्गो देशमा पुगोस्। राष्ट्र चितवनबाट पाल्नु भएको छ। कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
मलाई नक्सा सक्सा जम्मै बनाएर ल्याउनु पऱ्यो भनेर एकचोटि हजुरको अगाडि लगेर पनि थिएँ गलाङमा।
कारण छ यो। अब यो त पहिला त्यति सागर हो के अरे, यो समुद्रको सबभन्दा पिरमा हो कि हाम्रो यो अहिलेको यो पछि चाहिँ धेरै आजभन्दा अब
एउटा सर्पहरू समाते हुम्ला, तर बाहिर बाटोमा, बारीको कुनामा, खोलामा देखिएको सर्प मैले कहिले समात्दिनँ। जब कसैको घरमा बस्छ, जब कसैको घरमा पस्छ अनि फोन गरेर बोलाउनुहुन्छ, एमलाल भण्डारीजी तुरुन्त आइदिनु पर्यो भनेर म जान्छु। अनि त्यहाँ गइसकेपछि यो सर्पको बारेमा पनि धेरै ज्ञान छैन। फेरि मैले समाते भन्दैमा जस्ता युवाहरूले यदि यो काम गर्न चाहन्छन् भने त्यसको प्रोत्साहन गर्नको लागि आजै मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, हामीलाई पनि त्यो जिम्मा दिनुहोला, हामीले के गर्न सक्छौँ।
कुनै पनि ठाउँमा यस्तो नदी छैन। अहिले अझ नयाँ कुरा भन्नु न, हाम्रो यो चाहिँ धार्मिक सांस्कृतिक चारधाम भनेर इन्डियामा हामी संसारका मान्छेले पर्यटनमा कत्रो ठुलो चाहिँ के अरे योगदान छ। यसरी एउटा नदी हुन त कमला नदी पनि सिन्धुलीमा केही उत्तरतिर बगेको हामीले चाहिँ सुनेका छौँ, बागमती नदी पनि चाहिँ हामीले थोरै चाहिँ छ, तर यो कालीगण्डकी नदी
यो पारिस्थितिक प्रणालीमा, इकोसिस्टममा यिनीहरूको उपस्थितिले धेरै ठुलो महत्त्व राख्छ भनेर हामी सहजीवन र सहयात्रा गर्न सक्छौँ भनेर उनीहरूलाई बचाउनुपर्छ र उनीहरूबाट हामी पनि बाँच्नुपर्छ भनेर यो आकारका जति विषालु छन्, डेडली भेनमस, एकदमै मृत्युकारक विष भएका सर्पहरू छन्, अरू निर्विष छन्, केही अलिअलि विष भएका पनि पाइन्छन्। तिनीहरूको पहिचान भयो भने हामीले आफ्नो सुरक्षा गर्न सक्छौँ।
पालिकाका नगर प्रमुख।
र सर्प के हो भन्ने क्रममा हामीले पुर्खादेखि नै अहिलेसम्म पूजा गर्दै आएको एउटा नागको रूपमा मानिने प्राणी हो र जसले गर्दाखेरि मानिसहरूलाई मैले धेरै आधारहरू बताउनु पर्दैन, बाँच्नको लागि धेरै आधारहरू उसले चाहिँ जुटाइदिएको हुन्छ। जस्तै मानौँ खेतीबालीहरू खाइदिएर नष्ट बनाइदिएको मुसालाई खाइदिएर हाम्रो खेतीबालीहरूलाई सपारिदिएको छ। यस्ता धेरै उदाहरणहरू छन् जुन उदाहरणहरू हजुर सामु बताइराख्नु पर्दैन। र अहिलेको अवस्थामा सर्पलाई मेरो आफ्नो एउटा व्यक्तिगत विचारको धारणाले हजुरलाई भन्दाखेरि सर्पलाई भगवानको रूपमा, जस्तै श्रीकृष्ण भगवानलाई बासुकी नागले माथिबाट ढाक्नु भएको छ र हामीले सदैव पूजा गर्छौँ, तिनलाई किन मार्ने त? हामीले मार्नु हुँदैन, सर्पलाई बाँच्न दिनुपर्छ। एउटा कुरा त्यो, र अर्को कुरा पृथ्वीमा रहेको सबै प्राणीलाई बाँच्न पाउने अधिकार पनि हुन्छ। यो त्यो अधिकारभित्र पनि पर्छ, अधिकारभित्र पर्दा पर्दै हामीले पुज्न पर्ने एउटा भगवानको रूप भएको हुँदाखेरि शिवजी भगवानले घाँटीमा लगाएर हिँड्नुभयो, कृष्ण भगवानले बासुकी नाग बनाएर हिँड्नुभयो, होइन? त्यसले गर्दाखेरि सर्पलाई कहिले पनि नमारौँ, मार्नु हुँदैन।
यत्तिकै मान्छेलाई टोक्न भनेर आफै मान्छे खोज्दै आउने होइन। उनीहरूको वासस्थान, उनीहरूको खानेकुरा एक्टिभिटी र मान्छेको चाहिँ वासस्थान र खानेकुरा एक्टिभिटी जुझ्दाखेरि चाहिँ सर्पहरू ठोकिन आइपुग्ने हुन् र ठोकिन आइपुग्दाखेरि पनि सर्पलाई हामीले प्रत्यक्ष हानि पुर्याएनौँ भने सर्प आफ्नो बाटो लाग्छ र हामी चाहिँ सर्पबाट जोगिन सक्छौँ। र यदि चाहिँ सर्पलाई हामीले पछ्याएर उसलाई मार्न खोज्यौँ, उसलाई चाहिँ के हानि नोक्सानी पुर्याउने हेतुले काम गर्यो भनेदेखि चाहिँ सर्पले त्यसको चाहिँ प्रतिक्रिया स्वरूप आक्रमण गर्नु चाहिँ स्वाभाविक हो। र सर्पबाट बच्नको लागि विशेषतः चाहिँ तराई क्षेत्रमा जुन नेपालको 26वटा जिल्ला पर्छ त्यहाँ बस्ने बासिन्दाहरूले चाहिँ झुल लगाएर रातिको समयमा झुल लगाएर राम्रोसँग ताप मारेर सुत्ने र अँध्यारोमा चाहिँ लाइटको सहाराले मात्रै हिँड्ने र चाहिँ कुनै पनि कुराहरू जस्तै चप्पल जुत्ता लाउँदाखेरि चाहिँ प्रत्यक्ष हेरेर मात्रै जुत्ता चप्पल लगाउने र दुलो पुवालहरूमा चाहिँ हात नहाल्ने हो भनेदेखि चाहिँ सर्पबाट।
अब के कारणले हामीले तिनलाई बचाउनुपर्छ अथवा हामीले केवल सर्पको कुरा होइन कि हामी प्रकृतिसँग, अरू मानवसँग, विश्व समुदायसँग हामी कसरी उठ्नुपर्छ।
हामी कसरी उनीहरूसँग वार्तालाप गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यसको एउटा कस्तो त्यसको परम्पराको थालनी गर्नका लागि हामीले एउटा यहाँ सर्पको एउटा कन्फरेन्सबाट त्यस्तो कुराहरूको हामी थालनी गरिरहेका छौँ। यो थालनी एकदमै सराहनीय।
एउटा परम्परागत रूपमा नागपञ्चमी पर्व मनाउने गरिरहेका छौँ। यसैलाई अब हामीले थोरै परिमार्जित गरेर हाम्रो दैनिक जीवनमा तुरुन्तै लाभ हुने तरिकाले पर्व मनाउन देशभरि अपिल गर्नेछौँ। विभिन्न धार्मिक संस्थादेखि लिएर शैक्षिक संस्थाहरूमा यो खालको हामीले जागरण सँगसँगै एउटा सचेतना लिएर जानेछौँ।